खाइसकेपछि लगभग 9 बजेतिर हाम्रो यात्रा सुरु भयो है। कोटेश्वर हुँदै हामी चाहिँ यात्रा चाहिँ कट्ठाघरबाट सुरु गऱ्यौँ अनि कोटेश्वर हुँदै हामी चाहिँ नि महाराजगञ्ज पुग्यौँ। महाराजगञ्जबाट चाहिँ त्यसपछि बुढानीलकण्ठ जानेतर्फ लाग्यौँ। विष्णुद्वारको चाहिँ ठ्याक्क लगभग तपाईँको 19देखि 20 किलोमिटरको दूरीमा रहेको छ। अनि कस्तो छ भन्दाखेरि त्यो चाहिँ सर्टेन ठाउँसम्म बाइक जान्छ अनि त्यहाँसम्म चाहिँ बाइक राखेर अनि त्यहाँबाट फेरि हाइकिङ हिँड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी नेसनल पार्कको एरियाभित्र नै छिर्नुपर्ने हुन्छ। बिच बाटोमा तपाईँले यात्राको क्रममा ठ्याक्क बुढानीलकण्ठको मन्दिर पनि दर्शन गरेर जान सक्नुहुन्छ। अनि यो बुढानीलकण्ठको मन्दिरदेखि लगभग तपाईँ 5 मिनट माथिको ड्राइभ, 5देखि 10 मिनट माथिको बाइकको ड्राइभमा चाहिँ तपाईँ त्यो काउन्टरनिर पुग्न सक्नुहुन्छ। हामीले चाहिँ काउन्टर पुग्नुभन्दा अगाडिपट्टि एउटा बाटोमै रहेको सानो एक ठाउँमा झर्ना पनि फेला पार्यौँ। त्यहाँनिर जस काउन्टरमा पुग्नुभन्दा अगाडि झर्ना पनि रहेछ एउटा सानो, माथि शिवपुरीबाटै बगेर आउने झर्ना रहेछ।
यहाँ चाहिँ एउटा सानो है खोलाको खोल्सो पनि रहेछ बगिरहेको, सायद यो सुन्दरी जलबाटै आएको होला है। राम्रो रहेछ, रेनबो ट्राउटको माछाहरू खानु पऱ्यो भने होइन।
त्यसपछि हामी बिस्तारै अगाडि बढेपछि केही बेरमै शिवपुरी छिर्ने हामी टिकट काउन्टरमा आइपुग्यौँ। अनि त्यहाँ आएर चाहिँ ब्याग बिसाएर यसो सोधपुछ गर्दाखेरि बल्ल थाहा भयो कि यो त कोरोना भाइरस आउनुभन्दा अगाडिदेखि नै बन्द भइसकेको रहेछ लकडाउनकोमा, अनि कोही मान्छे जान दिएको छैन रहेछ। सो अब हामीले चाहिँ अर्कै बाटो खोज्नुपर्ने भयो।
यहाँ ठ्याक्कै यो काउन्टरमा छिर्ने ठाउँमा आइपुगेका थियौँ होइन। त्यो काउन्टर रहेछ ल, काउन्टर। तर यो बन्द भएको कति भइसकेको रहेछ, लगभग त्यस्तै 6 महिना अगाडिदेखि बन्द भएको भनेपछि हामी यहाँबाट जान नमिल्ने भयो। अब हामी अर्को बाटो पत्ता लगाउँछौँ कसरी जाने हो त्यो हो।
सो काउन्टर बन्द भइसकेपछि हामीले चाहिँ अलिक तल फर्केर जामचेन विजय स्टुपा भन्ने स्टुपानिरको बाटो रोज्यौँ। सो पहिला चाहिँ त्यो स्टुपासम्म पुग्नु पऱ्यो तपाईँहरू है।
बाइकलाई त्यहीँ तल राखेर होइन, त्यति ढुङ्गै ढुङ्गा बिछाएर चाहिँ यार। ल हामी अहिले त्यो माथि गुम्बाको टुप्पो देख्यो है, त्यहाँनिर जाँदैछौँ। लौरो यस्तो नि लौरो हुन्छ त, माथि भेटिन्छ जङ्गलमा लौरो, जति जति भने पनि लौरो भेटिन्छ माथि गयो भने।
बाइक राखेर हामी त्यस्तै 15 मिनट उकाली जस्तो हिँडेपछि चाहिँ स्टुपामा आइपुग्यौँ। यो स्टुपाबाट चाहिँ तपाईँहरूलाई उता नेसनल पार्कभित्र छिर्ने बाटो चाहिँ छ है।
हामी चाहिँ जर्नीको बल्ल हाफ वेमा पनि छैन होला सायद। अब यहाँबाट 1.5 घन्टा छ अरे होइन। यो पछाडि देखिरहेको गुम्बा छ नि, स्तूपा।
गुम्बा होइन, स्तूपा।
अरू ठाउँबाट गयो, अघि हामी अर्को ठाउँबाट जान गयो, नर्मल काउन्टर नर्मल बाटोबाट, एज युजुअल बाटोबाट, त्यहाँ चाहिँ जान दिएन हामीलाई, बन्द छ भन्यो। त्यहाँबाट गयो भने तपाईँलाई टिकट पनि पर्छ। यो गुम्बानिर, यो गुम्बा आइसकेपछि है दामी सिन पनि देखिन्छ। स्टुपा आइसकेपछि चाहिँ यो स्टुपाबाट एउटा यो बाटो छ क्या, त्यहाँबाट जाने, त्यहाँबाट गयो भने चाहिँ टिकट पनि परेन, विष्णुद्वार पनि पुगिन्छ। सुपर दामी।
यहाँदेखि चाहिँ मेन हाम्रो शिवपुरी नेसनल पार्कको जङ्गल एरियाको बाटो चाहिँ सुरु हुन्छ। यहाँबाट चाहिँ एकदम ठाडो उकालो लाग्नुपर्छ, एउटा मूलमा बाटो नभेटेसम्म। मेन चाहिँ त्यो मूल बाटो भेट्नुपर्ने थियो हामीलाई।
थाक्यो, गम गम थकाइ लाग्यो है, एकछिन आराम गर्नु पऱ्यो अनि मात्रै लाग्नु पऱ्यो उकालोतिर।
उकालो चढ्दा चढ्दा थकित हामी है, कहिले त्यो मूल बाटो आए हुन्थ्यो जस्तो भइरहेको थियो। त्यो मेन मूल बाटो चाहिँ भेट्न पायो भने मूल बाटोबाट चाहिँ बाटो एकदम तेर्सो थियो, उकालो चढ्न नपर्ने थियो होइन, त्यही भएर चाहिँ मूल बाटो भेटोस् जस्तो।
हामी चाहिँ गुगल म्याप हेर्दै हेर्दै आएको होइन, यो रोडभन्दा तल देखाइरहेको थियो अघि, त्यही भएर माथि माथि आएको।
नेट स्लो भएर होला यो बाटोमा पुग्नुपर्ने, यो बाटोभन्दा माथि आइपुगेछ क्या, धेरै माथि, फेरि फर्किनुपर्छ हामीले चाहिँ है। सो हामी चाहिँ मूल बाटो भेट्टायौँ बल्ल बल्ल बल्ल। उफ, त्यस्तै लाग्यो होला, मूल बाटो त नहुन पनि सक्छ यो होइन। त्यस्तै हामीलाई कति लाग्यो भन्दाखेरिमा कति लाग्यो होला, एक घन्टा लाग्यो होला है तलबाट हिँड्दाखेरिमा। यो मूल बाटो हो होइन चाहिँ थाहा छैन।
ह घुर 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 हुस लखै ए साइले।
जस्तो रहेछ है। फाइनल्ली गाइस है, हामी मात्रै होला भन्ने देखाएको छ, पछाडिपट्टि अरूहरू पनि आउँदै रहेछ है, मान्छेहरू एक जोडी आउँदै रहेछ पछाडिपट्टि। जस बल्ल मान्छे भेटियो। मलाई पनि थाहा छैन।
सो 15 मिनटको हिँडाइपछि मूल बाटो भेटेपछि हामीले केही त्यहाँका आर्मीहरू नुहाउन लुगा धुन आएका रहेछन्, झरनामा उनीहरूसँगै रमाउँदो रहेछन्। यो झरना चाहिँ बाटो निरै पर्ने एउटा झरना रहेछ। विष्णुद्वार आइपुग्नुभन्दा त्यस्तै 2-3 मिनट अगाडि आइपर्ने झरना रहेछ यो चाहिँ।
फाइनल्ली हामी चाहिँ है विष्णुद्वारको मेन इन्ट्रान्स त्यो गेटमा आइपुग्यो जस्तो लाग्यो है। ओह, you can see the happiness in my face too है, किनभने कता कता बाटो साटो भुल्यो होइन, कता कता बिर्स्यो होइन, आखिरमा ठ्याक्क हामी आइपुग्यो। उफ, विष्णुमती नदी, विष्णुद्वार जाने बाटो, वाह आइपुग्यो है। Thank God, Vishnudwar जाने बाटो। एक्साइटेड?
यस।
कस्तो भयो त फाइनली डेस्टिनेसनमा पुग्दा है? बल्ल बल्ल कहाँ कहाँ हराएर है, त्यहाँ बस्ने ठाउँ रहेछ, त्यहाँ नजिकै झरनाहरू रहेछ। कहाँ हामी चाहिँ विष्णुद्वार जानुभन्दा ठ्याक्क इन्ट्रान्सभन्दा माथि नगइकन एकछिन यहीँ छेउमा एकछिन केही खाएर मात्रै जाने विचार गरिरहेछौँ है।
उता।
सर्लक सर्लक परेर अब चाहिँ हामी मेन यो इन्ट्रान्स पोइन्ट विष्णुद्वारको जहाँ छौँ होइन, त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ नर्मल मान्छेहरू नै गाडीमा या हाइक ट्रेकमा आउने भयो होइन। अनि यहाँदेखि माथि चाहिँ अब विष्णुद्वारको एरिया सुरु हुन्छ। हामी त्यता माथितिर जाँदैछौँ। बादलको माथि म पनि गुनगुनाउँदै हो, पछाडि हामीसँग अरूहरू पनि आउँदै हुनुहुन्छ, एकजना हुनुहुन्छ। उफ, यहाँ आइपुगेपछि चाहिँ म चाहिँ पर्सनली एकदम तल छेउमा है सिर्र कुलो पानीहरू बगिरहेछ, सर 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 हावा आइरहेछ, थकाइ त अलिअलि बिर्सिँदैछ। त्यो देख्दाखेरि चाहिँ रेकमेन्ड गर्छु सबैजनालाई यो चाहिँ विष्णुद्वार हाइक चाहिँ आउनु हुनको लागि सबैजनालाई। ल फाइनल्ली है हामी चाहिँ त्यो एकदम मेरो चाहिँ मलाई चाहिँ त्यो फोटोमा देखेरै जाउँ जाउँ लागेको होइन, आकर्षित गरेको चाहिँ यही यसले नै हो है। यही यो खोलामाथिको यो बाटोले है। Oh, I'm so happy to see. Let's see few things. ल हामी चाहिँ है धेरै पछि यस धेरै आश गरेको ठाउँ, धेरै फेभरेट फोटो हेर्दै जाउँ जाउँ लागेको ठाउँ होइन आइपुगेका छौँ है विष्णुद्वार फाइनल्ली।
रिलिफ हुनेछ है, एकदम प्लिजेन्ट हुनेछ, एकदम रिलिफ हुनेछ। सो अब हामी चाहिँ फर्किन लागेको है। जस एकदम एकदम नेचरले मन टु मनसँग कनेक्ट गर्ने खालके नेचर इन्भाइरोमेन्ट रहेछ है। हामीले त्यो पायौँ त्यहाँनिर आउँदाखेरि है। जस अब छोडेर जान मन थिएन होइन, बसौँ बसौँ लाग्ने ठाउँ थियो होइन। अब तैपनि घर फर्किनै पर्यो है। अब चाहिँ हामी फर्किने अब लागेको। Good bye Vishnudwar, good bye, bye bye.